नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? सर्वप्रथम त तपाईलाई यसको डिटेल दिन चाहन्छु है। 3.5 इन्चको यो रिबन हो अनि यसलाई चाहिँ 2 पिस 5 पिसले आज हामी नयाँ डिजाइन सिक्न जाँदैछौँ। यो चाहिँ स्कुलभन्दा बाहिर पनि युज हुन्छ, एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ तपाईँले प्रोसेस बिस्तारै हेर्नुपर्ने हुन्छ है त। अनि सिलाएको प्रोसेस पनि हेर्नु होला। अनि यो भन्दै गर्दा मलाई एउटा कुरा भन्न मन लाग्यो कि हामीले कति फलो गरिदिन्छौँ कसैको टिकटक हैन, जो व्यक्ति चाहिँ हाम्रो त्यो जो व्यक्तिको भिडियो हेरेर हाम्रो लाइफको लागि केही फाइदा पनि छैन अनि केही राम्रो सिपमूलक कुरा सिकाइ पनि छैन, केही कुरा राम्रो सिकाइ पनि छैन, त्यस्तो भिडियोलाई पनि हामीले कति सेयर लाइक कमेन्ट गरिरहेका हुन्छौँ, फलो गरिरहेका हुन्छौँ हैन। तर यो च्यानलले चाहिँ तपाईँहरूको लागि भनेर यस्तो दामी दामी भिडियो हैन, यो सिप भन्ने कुरा त जिन्दगीमा जाँदैन के। अनि सिप भएको मान्छेले काहीँ दुःख पनि गर्नु पर्दैन, किनभने केही न केही त सिकिरहेको हुन्छ नि त, पैसा आउने बाटोको पनि त हो नि त यो। अनि कतिले त यही गरेर पनि आफ्नो अहिले सानसानो बिजनेस पनि सुरु गर्दै हुनुहुन्छ कि, कतिजनाले अर्डर पनि गर्नुभएको छ। भन्न खोजेको कतिजना दिदीबहिनीको लाइफ चाहिँ राम्रो पनि हुँदैछ है, केही स्टार्ट गर्दै हुनुहुन्छ, केही सपनाहरू पुरा गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हो। त्यस कारणले यो भिडियोलाई चाहिँ तपाईँले मजाले सेयर गरिदिनु होला कि, नहिचकिचाइकन सेयर गरिदिनु होला कि, किन भन्दाखेरि यो जुन मेहनत मैले गरिरहेको छु नि, यो अरूको लागि हो नि त, मेरो लागि होइन, तपाईँहरूको लागि हो। नेपालमा भिडियो बनाएर किन पाउँछ र होइन त, त्यस्तो धेरै मोनिटाइजेसन पनि हुन्न। तर पनि मैले चाहिँ यो हाम्रो दिदीबहिनीहरूको लागि घरै बसेर केही कुरा सिक्नुहुन्छ भनेर सिपमूलक भिडियोहरू चाहिँ यसरी मजाले बनाइदिइरहेको छु है। तपाईँहरूले त्यसलाई माया सम्झेर नै सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, फलो गरिदिनु होला। फलो चाहिँ हाम्रो 20K यो हप्ताभित्र हामीले 25 के पुगाउने भनेछौँ, अब त्यो पनि पुग्दैछ। तपाईँहरूले चाहिँ सबैजनाले चाहिँ मलाई एकदमै साथ दिनुभएको छ, अझै दिनुहोला। खाना पनि खाएको छैन कि, मम्मीले खाना ल्याइदिनु भएको थियो अनि 2 हो कि 2:30 बजिरहेको थियो। मलाई चाहिँ यो भिडियो 4 बजे पोस्ट गर्नलाई हतार हतार थियो। एउटाको माथि अर्को ट्याक्क खप्टाएर हामीले छड्के छड्के सिलाउँदै गएको छौँ। यस्तो खालको देखिन्छ है, तपाईँको डिजाइन चाहिँ यस्तो हुन पर्यो हेर्दाखेरि है। अनि त्यसपछि अब तपाईँले यसलाई टाइट गराउनु पर्ने हुन्छ र त्योभन्दा अगाडि चाहिँ तपाईँले यसरी छेउछेउ काट्नुपर्ने हुन्छ। गोलो साइजको बन्छ अनि प्याटल प्याटल डिजाइनको बन्छ, यो चाहिँ एकदमै राम्रो देखिन्छ है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँसँग एउटा राम्रो कैँची र लाइटर चाहिँ तपाईँसँग हुनै पर्यो, किन भन्दाखेरि उद्रिन्छ। अब यहाँनिर यसरी काटिसकेपछि चाहिँ यसरी गोलो देखिन्छ। त्यसमा तपाईँले अझै धेरै पनि हाल्न सक्नुहुन्छ, तर 5 piece is enough and good. तपाईँले 4 पिसको पनि बनाउन सक्नुहुन्छ। 4 पिस हामीले जुन युज गरिरहेका छौँ 2 पिस 7-7 इन्चीको, त्यसको आधी आधी गरेर पनि गर्न सक्नुहुन्छ। अब यसरी तपाईँले क्लोज गरिसक्नु भएपछि तपाईँले अब यसलाई टाइट गर्नुपर्ने हुन्छ। टाइट गरेर मजाले बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, एकदमै अल्छी नगरिकन लाइक सेयर कमेन्ट गर्नुहोला अनि यो डिजाइन पनि बनाउनु होला। कतिजनालाई क्रोसेट आउँछ भने तपाईँले क्रोसेटवाला बिचमा राख्न पनि सक्नुहुन्छ र आज जतिलाई क्रोसेट आउँदैन तपाईँले बिचमा सानसानो बोहरू बनाएर पनि राख्न सक्नुहुन्छ। यसरी हेर्नु त, मजाले टाइट गरिदिनु होला। यस्तो राम्रो फक्क खालको देखिन्छ है त। यहाँनिर हेर्नु होला, सबै प्याटलहरू बन्दै जान्छ, डबल डबल प्याटलहरू बन्छ अनि राम्रो देखिन्छ क्या। अनि यसको बिचमा चाहिँ तपाईँले सिधै मोती हाल्नु भए हुन्छ। जसलाई क्रोसेटिङ आउँदैन नि तपाईँले चाहिँ मोती हाल्नु भए हुन्छ। मैले चाहिँ क्रोसेट हालेँ अनि क्रोसेटको फ्लावर हालिसकेपछि त्यसमा चाहिँ मोती एट्याच गरेको छु। हेर्नु त कति राम्रो देखिरहेको छ। यो डिजाइन पनि one of the best design भनौँ। हामीले सबै कुरा मिक्स गर्दै बनाउँदै गयो भने पनि त्यसले राम्रो पनि डिजाइन देखिन्छ नि त। सो यो चाहिँ तपाईँहरूलाई एकदमै बनाएर बेच्दै गर्दाखेरि डिजाइनको कमी नहोस्, सिक्नलाई कमी नहोस्, कुनै न कुनै डिजाइन बनाएर मजाले अगाडि बढ्नु पर्यो भनेर चाहिँ मैले यसरी डिजाइनहरू ल्याएको छु। हजुरहरूको माया साथ सपोर्ट चाहिँ एकदमै दिनु होला। ल हेर्नुहोस् त, यति राम्रो खालको डिजाइन भएको छ, यति क्युट खालको डिजाइन भएको छ। यसमा तपाईँले पहेँलोमा पहेँलै नहालेर अरू हाल्न पनि सक्नुहुन्छ होइन, तर मलाई पहेँलो कलर चाहिँ एकदमै मनपर्ने भएको हुनाले मैले चाहिँ पहेँलोमा पहेँलै नै हालेँ अनि मलाई चाहिँ यत्तिकै एकदमै राम्रो लागिरहेको छ। यहाँ हेर्नुहोस् त, कति धेरै क्युट बन्यो, एकदमै राम्रो बनेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि।